नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपालको लोक आधुनिक गीत सङ्गीतको क्षेत्रमा निकै लामो समय क्रियाशील रहेर आफूलाई स्थापित गरिसक्नुभएकी गायिका आज हामीसँग हुनुहुन्छ, जसलाई नेपाली सङ्गीत क्षेत्रले अझै चिन्न र सम्मान गर्न बाँकी नै छ। हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी नै गीत सङ्गीतका माध्यमबाट एक आपसमा सद्भाव बाँड्ने कोसिस गर्छौँ र नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेका स्रष्टाहरूको व्यक्तित्वबारे जान्ने प्रयास गर्छौँ। आज हामीसँग हुनुहुन्छ गायिका मथुरा प्रधान श्रेष्ठ। उहाँसँग नेपाली गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ। सँगै नेपाली गीत सङ्गीतको क्षेत्रले राष्ट्र निर्माणमा, राष्ट्रको रूपान्तरणमा पुर्याएको योगदानका बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। जुनसुकै पेसा, धर्म, जाति, भाषा वा संस्कृतिको भए पनि सङ्गीतप्रतिको आकर्षण र लगावबाट टाढा रहन सक्दैन मानिस। जीवनका हर क्षणहरू सङ्घर्षका हुन् या सफलताका, सुखका हुन् या दुःखका, हरपलको साथी बन्न सक्छ सङ्गीत। विक्रमसम्म 2015 सालमा पाँचथर जिल्लाको यासोकमा पिता स्वर्गीय भजेन्द्र कुमार श्रेष्ठ र माता छत्रकुमारी श्रेष्ठका तीन सन्तान मध्येका कान्छो सन्तानको रूपमा जन्मनुभएकी मथुरा प्रधान श्रेष्ठ कुनै समय 40को दशकमा धेरै श्रोता र दर्शकहरूले रुचाएको नाम पनि हो। 2042 सालमा प्रदीप श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधिनु भएसँगै पारिवारिक जिम्मेवारीले भनौँ या समयक्रमले साङ्गीतिक यात्रामा विश्राम लिए तापनि गायकी क्षमता र परिवारको साथ सङ्गीतप्रतिको रुचिले टाढा राख्न सकेन गायिका मथुरा प्रधानलाई।
अनिदो मेरो आँखालाई सोध, तिम्रो यादमा कति रात छटपटाए, रुझेको मेरो परेलीलाई सोध, तिम्रो लागि कति आँसु बगाए, अनिदो मेरो।
बाल्यकालदेखिकै सङ्गीतप्रतिको लगाव, पारिवारिक माहौल, जनचेतना र क्रान्तिकारी गीत सङ्गीतको प्रभाव त्यो अतीतलाई यसरी सम्झनुहुन्छ गायिका मथुरा प्रधान श्रेष्ठ। औपचारिक रूपमा 2037 सालदेखि साङ्गीतिक क्षेत्रमा प्रवेश गरेर 5 दशक लामो आफ्नो अनुभव र जीवनको कर्ममा अझै पनि त्यत्तिकै लगाव छ सङ्गीतप्रति। उत्तिकै सुमधुर र मौलिक छ यो आवाज।
खेलाडी हुँ म नेपाली, माटोमा चम्कने, विकासको ज्योति साथमा लिई संसारमा लम्कने, यो जिन्दगी नै खेल हो, जो बढ्छ उही जित्यो।
कतै देशप्रतिको माया, जीवन प्रेम, शान्तिको सन्देश, नारी संवेदना सम्बन्धी गीत, धार्मिक भजन लगायत करिब 100 भन्दा बढी गीतहरू रेकर्डिङ भएका छन्। प्रतिभाको खोजी, अन्तराल, भक्ति साधना उहाँका गीती एल्बमहरू हुन्। समग्रमा जीवनप्रतिको आशा जगाउँदै साङ्गीतिक क्षेत्रमा आफ्नो समयको एक सशक्त गायिकाको रूपमा नेपालको मौलिक तथा लोक आधुनिक सङ्गीतमा बिर्सन नसकिने नाम हो मथुरा प्रधान श्रेष्ठ। तिमी आउने दिनहरू म औँलामा गनिरहन्छु जस्ता लोकप्रिय गीतहरूबाट आफ्नो गायकी प्रस्तुत गर्दै मृत्युभन्दा जीवन ठुलो, जीवनमा शान्ति, शान्तिभन्दा ठुलो अर्को छैन कुनै प्राप्ति, अनिदो मेरो आँखालाई सोध जस्ता केही प्रतिनिधिमूलक गीतहरूले आफ्नो पहिचान स्थापित गर्दै आउनुभएकी गायिका मथुरा प्रधान श्रेष्ठसँग गरिएको यो कुराकानीतर्फ जाउँ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
Thank you so much.
खास गरी यहाँको साङ्गीतिक यात्रा, साङ्गीतिक जीवन चाहिँ कसरी सुरु भयो?
सर्वप्रथम यस समयमा नेपाल टेलिभिजन हेर्नु र सुन्नुहुने सम्पूर्ण दर्शकहरूमा म मथुरा प्रधानको हार्दिक अभिवादन। मैले सङ्गीतको सुरुवात भन्ने कुरा जुन एउटा पारिवारिक माहौल पनि हुँदो रहेछ होइन, र म बच्चादेखि नै भजन गाउने अनि मेरो मामली हजुरबा स्वर्गीय अडिमर्दन मास्केलाई जहिले पनि सम्झिन्छु। म मामाली जाँदाखेरि जहिले पनि मन्दिरमा शिवलाय मन्दिर थियो, त्यहाँ गएर बच्चामै हामीलाई भजन गाउन आऊ सन्ध्याकालीन भयो, जब सन्ध्या पर्छ घाम डुब्न लाग्छ अनि हामीले भजन गाउनु पर्थ्यो। यो भजनबाट नै मेरो साङ्गीतिक यात्रा सुरु भएको हो।
यहाँले भन्नुभयो जस्तै सङ्गीतप्रतिको रुचि, सङ्गीतप्रतिको लगाव त आम मानिसमा हुन्छ नै, तर खास गरी सङ्गीतलाई हामी समाजको रूपान्तरणसँग पनि जोडेर हेर्छौँ। खास गरी नेपालको आम मानिसको मनोविज्ञान निर्माणमा, चेतना निर्माणमा यो गीत सङ्गीतले यो परिवर्तनमा कस्तो खालको भूमिका निर्वाह गरेको पाउनुहुन्छ?
एकदमै ठुलो भूमिका खेलेको म पाउँछु, किनभने हाम्रो जस्तो एउटा डेभलपिङ कन्ट्री नै भनौँ होइन, डेभलपिङ कन्ट्रीमा अलिकता साक्षरता त्यति छैन होइन, सम्पूर्ण जनताहरू चाहिँ साक्षर छैनन्। सङ्गीतको माध्यमबाट एउटा लयबद्ध तरिकाबाट उनीहरूलाई सुनायो भने उनीहरूले सजिलैसँग बुझ्न सक्छन् र यो सङ्गीतको माध्यमबाट देशको विकासमा जनताको मनस्थितिमा रूपान्तरित हुनु ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ।
2022-23 सालतिर राल्पा समूहको चर्चा निकै हुने गर्थ्यो, साङ्गीतिक समूहको। कता कता त्यो राल्पा समूहको यहाँको साङ्गीतिक जीवनसँग जोडिएको चर्चा पनि हामी सुन्ने गर्छौँ। खास गरी राल्पा समूह के थियो त्यति बेलाको समयमा र राल्पासँग यहाँको साङ्गीतिक जीवन जोडिएको छ कि छैन?
म त्यतिखेर सानै थिएँ होइन, 5 वर्षको बच्चामै म चाहिँ मलाई टेबलमाथि राखेर मलाई गीत गाउनु लाउनुहुन्थ्यो र 5 वर्षको उमेरमा मैले 10 रुपियाँ प्राइज पनि पाएको छु। र त्यतिखेर चाहिँ राल्फा यो जनवादी चेतना अभिवृद्धि गर्नको लागि भनेर हाम्रो रायन दाई अनि के अरे रामेश दाईहरू, उहाँहरू सबैजना, मन्जुल दाई, उहाँहरूको ग्रुप थियो त्यतिखेर। उहाँहरू चाहिँ गाउँ गाउँ गाउँमा गएर चाहिँ जनवादी गीत गाएर चाहिँ चेतना अभिवृद्धि गर्नुहुन्थ्यो। अनि महेन्द्र क्याम्पस, म धरानको हो, होम टाउन धरान हो, महेन्द्र क्याम्पसमा उहाँहरू आउनुभयो। मलाई त सङ्गीतले एकदमै छुन्थ्यो होइन। म अलिकता के भन्दाखेरि मेरो बुवा चाहिँ म 5 महिना हुँदाखेरि मेरो बुवा बाहिर विदेशमा बित्नुभयो। अनि त्यो बुवाको के अरे अनुपस्थितिमा, अभावमा चाहिँ मैले मेरो मा र मेरो परिवारले भोगेको पीडा चाहिँ मैले एकदम देखेको छु, के बुझेको छु बच्चादेखि। त्यो भएको कारणले चाहिँ मलाई कस्तो लाग्थ्यो भने ओहो, गरिब दुखी पीडितहरूलाई चाहिँ माया गर्नुपर्छ र उनीहरूलाई चाहिँ सपोर्ट गर्न सक्नुपर्छ भनेर मलाई त्यस्तो मनमा आउँथ्यो। अनि उहाँहरूको गीत चाहिँ त्यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, त्यस्तो गीतहरू होइन। अनि त्यसपछि चाहिँ अब पञ्चायती काल थियो नि त त्यो बेला होइन, पञ्चायती काल थियो। अनि त्यो बेला त मलाई एकदम छुयो। अनि मन्जुल दाईहरूले गाउनु हुँदाखेरि चाहिँ अनि हामीले यहाँ म जब पद्मकन्या पढ्न आएँ 2036 सालमा, अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई लिनुभयो कि। अनि हामी त राष्ट्रिय गीतहरू, राष्ट्रिय नाचघरमा, एकाडेमीमा सब ठाउँमा हामी गीत गाउँदै हिँड्यौँ। नारी स्वतन्त्रताको लागि, नारीहरूलाई चाहिँ एउटा पिँजडाको सुगा जस्तो बनाएर नराख, एउटा ऐनामा सजाएर राख्ने होइन, होइन, उनीहरूको पनि भावना बुझ्नुपर्छ भन्ने खालको गीतहरू चाहिँ मैले सम्झिनु पर्दा सुसन मास्के, अहिले आस्था के अरे आस्था तामाङ मास्केको मुवा मेरो फुपूको छोरी हो। हामी दुईजनालाई ठ्याक्क लिएर उहाँहरूले सबतिर गाउन लाउनु भयो। र त्यो बेला अनि हामी चाहिँ सबैको माया पाएँ कि हामीले यति धेरै माया पायौँ त्यो गीतहरू गाउँदाखेरि, त्योबाटै ऊ भयो। तर पछि आएर समयले कस्तो मोड लिँदो रहेछ भने पछि आएर अलिक रेस्ट्रिक्सन पनि थियो नि त्यो बेला है। त्यसपछि चाहिँ मैले दीप श्रेष्ठ मेरो गुरु हो। अनि म पद्मकन्या पढ्दाखेरि चाहिँ दीप दाई अब त्यो बेला त एउटै राजादेखि रङ्कमा पुगिने भन्ने माध्यम त एउटै रेडियो नेपाल मात्रै थियो नि। त्यस कारण मलाई चाहिँ ओहो राजादेखि रङ झुपडीसम्म म बज्न सक्छु भन्ने हिसाबले मलाई रेडियो जान मन लाग्यो है। अनि दीप श्रेष्ठ दाई चाहिँ हाम्रो कजनै हो, उहाँ सिक्किम कालिम्पोङ हामी प्रोग्राम लिएर जाँदाखेरि म डान्स गर्थेँ त्यतिखेर। अनि उहाँलाई चाहिँ म के भन्थेँ भने दाई म त रेडियोकै टार्गेट गरेर म काठमाडौँ पढ्न जाँदैछु, मलाई रेडियो नेपाल लगिदिनुहोस् ल भन्थेँ। अनि उहाँले मलाई रेडियो नेपाल टेकाइदिनु भयो र उहाँको 3टा गीत मैले गाएँ। अनि नयाँ प्रतिभाको खोजीमा पुरस्कृत भएपछि मलाई रेडियो नेपालमा स्थान दियो। त्यो बेलाको रेडियो नेपालको धेरै कठिन थियो। त्यहाँ भोइस टेस्ट पास गरेर पनि डेट पाउँदैन थियो। यो कुरा चाहिँ म अलिकता भन्छु है। म सर्टिफिकेट झुन्ड्याएर म घरमै बसेँ, धाएँ, भौतारिएँ, तर पाएको थिएन। तर पछि आएर नयाँ प्रतिभाको खोजी यता भयो। त्यहाँ चाहिँ राम थापा दाईलाई सम्झिन्छु, उहाँले बहिनी यहाँ नारायण गोपाल दाईले पनि डेट पाउनुहुन्न, तिमी उहाँ जानुहोस् तपाईँ, के अरे त्यतिखेर गणेश रसिक दाई जिएम हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ फर्म दिनुभयो। त्यसमा चाहिँ म भाग्यवश म थर्ड आएँ है, रबिन शर्मा सेकेन्ड, हामी थर्ड आएँ। त्यसपछि चाहिँ मलाई पाण्डव सुनवार, वासुदेव मुनाल दाईहरूले इन्टरभ्यू लिनुभयो। त्यसपछि चाहिँ मैले रेडियोमा खुट्टा टेक्ने मौका पाएँ अनि तुरन्त मलाई रेकर्डिङ गर्न दिनुभयो।
यहाँले सुरुवाती कालखण्डमा गाउनुभएको रेकर्डिङ गीत हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौँ।
मलाई त्यो पहिलो चाहिँ मेरो पुरस्कार पाएकै गीत चाहिँ मैले डाक्टर विश्वम्भर प्याकुरेल र सङ्गीत चाहिँ दीप श्रेष्ठ दाईको थियो। त्यो गीत अलिकता है पहिलो। तिमी आउने दिनहरू मौलामा गनिरहन्छु, पर्खने रहर किन नहोस्, म रहरहरू बोकिरहन्छु, तिमी आउने।
गीत सङ्गीतका बारेमा धेरै चर्चा पनि सुन्ने गर्छौँ। एक थरी समूह गीत सङ्गीतलाई एउटा राष्ट्रको गहनाको रूपमा परिभाषित गर्ने प्रचलन पनि हामी कहाँ छ भने अर्को थरी केवल कलाकारहरू राष्ट्रका गहना होइनन्, यो त राज्यको एउटा राष्ट्रको अङ्ग हो भन्ने पनि हामी त्यत्तिकै मजबुत तर्क पनि हामी पाउँछौँ। खास गरी यहाँको आफ्नो जीवन भोगाइमा सङ्गीत त्यसै गरी कलाकारहरू के हो भन्ने लाग्छ?
राष्ट्रिय निर्माण र विकास गर्नमा यसले ठुलो भूमिका खेलेको छ। पहिले चाहिँ गिदाङ्गे नर्तकी भनिन्थ्यो, तर त्यो कन्सेप्ट कम्प्लिटली घटेर गएको छ है। साहित्य सङ्गीत भन्ने कुरा के अरे राष्ट्रको चाहिँ एउटा दर्पण हो के, दर्पण है। त्यो कुराबाट चाहिँ विदेशीहरूले पनि थाहा पाउन सक्छन्। त्यसकारण चाहिँ यो कलाकारहरू त एकदमै माया गर्नुपर्छ र गभर्मेन्टले पनि माया गर्नुपर्छ। अनि जिउँदो हुँदा बाँचेकै बेलामा चाहिँ श्रोताहरूले अनि के अरे सरकारले पनि उनीहरूलाई चाहिँ कसरी हुन्छ सपोर्ट र सहायता, अनि उनीहरूलाई चिनेर माया दिनुपर्छ।
पुरानो पुस्तादेखि नेपाली सङ्गीत क्षेत्रका, नेपाली सङ्गीत जगतका पुरानो पुस्ताका स्रष्टाहरूदेखि लिएर अहिलेसम्म आउँदा नयाँ पुस्तासम्म पनि आइपुग्दा जुन खालको अनुभव छ यहाँको जीवनमा, त्यो हिसाबले मैले चर्चा गर्न खोजेको कुरा चाहिँ गहना भन्ने बित्तिकै एउटा उपयोगको कुरा पनि आउँछ, मन लागेपछि लगाउने, मन नलागेपछि थन्काएर राख्ने, होइन? तर कलाकार केवल गहना मात्र होइनन्, यी त राष्ट्रका सम्पत्ति हुन्, यी त राष्ट्रको एउटा अङ्गको रूपमा यसलाई परिभाषित गरिनुपर्छ भन्ने जबरजस्त आवाज पनि हामी सङ्गीत क्षेत्रमा देखिने गर्छौँ। यस सन्दर्भमा मात्रै मैले यो कुरा जोड्न खोजेको।
बेलामा उनीहरूलाई युज गर्ने अनि त्यसपछि चाहिँ हराउने, त्यो एकदमै नराम्रो हो। र को मान्छे कस्तो हो, को मान्छेमा कस्तो खालको क्यालिबर छ, कुन मान्छे कुन प्रकारको हो, त्यसलाई चाहिँ उनीहरूले चिन्न सक्नुपर्छ क्या हामीले, जनताले प्लस गभर्मेन्टले होइन। मलाई के लाग्छ भने नारायण गोपाल दाईलाई मैले पहिलोचोटि भेटेँ होइन। भेट्दाखेरि उहाँले मलाई मेरो गीत सुन्नुभएको रहेछ, निरन्तरता दिनु बहिनी, तपाईँको छुट्टै खालको स्वर छ, तपाईँको इन्टरभ्यू पनि सुने भन्नुभयो। त्यतिखेर अब हामीलाई पनि त्यति साह्रो भएन, उहाँको गीतहरू गऱ्यौँ होइन। सरकारले त त्यति सपोर्टै गरेको थिएन नि, नारायण गोपाल दाईलाई त चिन्नै सकेको थिएन नि। तर जब नारायण गोपाल दाई उहाँ हस्पिटलमा बिरस रहेर म गएँ भेट्नलाई है, नारायण गोपाल दाईलाई पछि जब उहाँको मृत्यु पश्चात चाहिँ पशुपतिमा मान्छेहरूको, लिसनरहरूको, सङ्गीत प्रेमीको, उहाँप्रतिको उहाँहरूको फ्यानहरू लागि परेर पशुपतिसँग त्यो लहर जाँदाखेरि अनि त्यसपछि बुझेँ के नारायण गोपाल सङ्गीत के रहेछ र गायकहरू के रहेछन् र कलाकार प्रतिभा स्रष्टाहरू कस्तो रहेछ भनेर बल्ल बुझ्न थालेको हो खासमा। त्यतिखेर नारायण गोपाल दाईले पनि ऊ पाउनुहुन्न थियो, रेडियोमा डेट पाउनुहुन्न थियो। त्यसैले फ्रस्ट्रेटेड भएर उहाँ म रेडियोमा नेपालमा जाँदिनँ अब म भनेर चाहिँ उहाँ चाहिँ जानुहुन्न थियो। तर हामी त भर्खर भर्खर बिगिनर्स थियौँ, हामी चाहिँ अब धाउँथ्यौँ भौतारिँदै होइन। तर त्यो छुट्टै कथा छ।
यो कुराकानीको क्रमलाई हामी फेरि जोडौँला, तर अहिले पनि हाम्रा आम दर्शकहरूका लागि यहाँले गाउनुभएको त्यो राष्ट्रिय भावनाको गीत मृत्युभन्दा जीवन ठुलो।
म कस्तो खालको गीतहरू गाउनु रुचाउँछु भने खालि माया र प्रीति को मात्रै होइन, श्रीमान श्रीमती माया, गर्लफ्रेन्ड र बोयफ्रेन्ड होइन, माया भन्ने कुरा देशलाई गर्ने माया पनि माया हो होइन। त्यसकारण जब म बाहिर विदेशमा थिएँ, विदेशबाट फर्केर आएपछि चाहिँ हाम्रो यो 97 98 तिर चाहिँ धेरै गृहयुद्ध भयो नि होइन, हाम्रो राजनीति परिवर्तन भयो होइन। त्यतिखेर चाहिँ म जब पत्रिकाहरू गेटबाट टिपेर ल्याउँथेँ, लासै लास देख्थेँ, रोइराखेको त्यस्तो त्यस्तो वातावरणले चाहिँ मलाई कस्तो ऊर्जा थियो भने होइन म त केही लेसन दिने गीत गाउँछु भनेर चाहिँ म दिनेश अधिकारीज्यूलाई मैले भनेँ। उहाँले चाहिँ पुरा पल्टाएर देखाउनु भयो अनि मैले ठ्याप्प यो रोजेँ। यो कस्तो खालको गीत रहेछ भने शान्ति चाहने र मेलमिलाप है, म अहिले अलिकति सुनाउँछु त्यो। त्यसकारण त्यो गीत मैले रेकर्ड गरेको हो। त्यसको शब्दकार चाहिँ दिनेश अधिकारीज्यू र सङ्गीतकार चाहिँ हाम्रो कर्णदास भाइ। कर्णदास भाइको साह्रै मलाई मन पर्थ्यो। मृत्युभन्दा जीवन ठुलो, जीवनमा शान्ति, शान्तिभन्दा ठुलो छैन अर्को कुनै प्राप्ति। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। मनको आँखा खोली हेरे रोकिन्छ यो आँधी, बारुदको थुप्रो टेकी पुगिँदैन माथि। मान्छे नै हो पुग्ने ठाउँ मानिसको निम्ति, तिम्रै पछि लागेको छ हाम्रो पनि पङ्क्ति। बुद्धं शरणं गच्छामि।
गीत सङ्गीतको क्षेत्रसँगै प्राध्यापनको क्षेत्र पनि यहाँले रोज्नुभयो। खास गरी आफ्नो जीवनको यात्रामा कुन क्षेत्रबाट बढी आत्मगौरव र आत्मसम्मान पाउनुभएको छ?
सम्मान त अब अहिलेको टिचरलाई कहाँ सम्मान गर्छ र होइन, अहिले छैन त्यस्तो सम्मान। जुन बेला हामीले युनिभर्सिटीको सरहरूलाई अझैसम्म हामी कति रेस्पेक्ट गर्छौँ होइन, तर अहिलेको त्यति छैन। अहिले खालि त्यो पेसा भन्ने मात्रै छ। तर सङ्गीतबाट चाहिँ मैले धेरै माया पाएको छु कि। तर छ, मैले आरआरको अहिलेसम्म केटाहरू भेट्छु, केटीहरू भेट्छु, कति जर्नालिस्ट भइरहेछन्, कति क्यामेराम्यानको सबै छन् होइन मिडियातिर। तर उनीहरूले म्याम यस्तो भन्दाखेरि आफूलाई खुसी लाग्छ। तर सङ्गीत हे शक्ति शिवकी हर सुरमे बसाई राम, रोगीको जो मिले रागिनी, रोगीको मिले आराम अरे क्या। यो रोगीले अहिले पहिले हामी पढ्थ्यौँ नि है, झरना के अरे हल्लिराखेको उसलाई पनि रोक्ने सङ्गीतको माध्यमबाट होइन, के अरे बगिरहेको पानीलाई पनि सङ्गीतको माध्यमबाट रोकिनु सक्छ भनेको सङ्गीत भन्ने यस्तो चिज रहेछ। र म त अब यो त्यही साई सेन्टरमा जान्छु होइन, साई बाबाको अलिकता सिद्धान्तलाई मैले अवलोकन गरेर फलो गर्छु। उहाँको सिद्धान्तले चाहिँ म आफूलाई सन्तुष्टि पनि पाएको छु। त्यस कारणले गर्दाखेरि भजन अनि यो अरू गीतहरूबाट मैले धेरै माया पाएको छु। म संसारको जुन कुनामा गए पनि मैले माया पाइरहेको छु। र प्राध्यापन पनि एकदम राम्रो छ, तर म अझै पनि पार्ट टाइम जब गर्छु भनेर सोचिरहेको छु के। तर म अलिकता विदेश धेरै भएर चाहिँ म अलिकता निरन्तरता चाहिँ दिन सकेको होइन।
यहाँ जुन उमेरदेखि सङ्गीत क्षेत्रमा लाग्नुभयो त्यो सङ्गीत क्षेत्र मात्रै भएन यहाँको जीवनमा, आफ्नो जीवनयापनका निम्ति प्राध्यापन पेसा पनि यहाँले अँगाल्नुभयो लामो समय। फेरि लामो समय सङ्गीत क्षेत्रलाई विश्राम दिएर देश विदेशको यात्रामा पनि यहाँ हिँड्नुभयो र फेरि पनि सङ्गीत क्षेत्रमै हुनुहुन्छ। खास गरी मैले जोड्न खोजेको कुरा चाहिँ गीत सङ्गीतको क्षेत्र, प्राध्यापनको क्षेत्र, यो बिचको सम्बन्ध चाहिँ के छ भन्ने लाग्छ?
त्यो बेला रेडियो नेपाल एउटा क्षेत्र मात्रै थियो, फिल्ड होइन। त्यो बेला हामीले 25 रुपियाँ थाप्थेँ।
है, एउटा गीत गाएको 25 रुपियाँ, नारायण गोपाल दाई दिप दाईहरूले 35 रुपियाँ थाप्नुहुन्थ्यो होइन। अब त्यो बेला त हामीले यसरी अहिलेको भाइ बहिनीहरूले जस्तै एउटा प्रोफेसन बनाउने नै खालको वातावरणै थिएन के। त्यही भएर चाहिँ मैले चाहिँ फर्स्ट चाहिँ अब डिग्री पास गरिसकेर एमए गरिसकेपछि अब के गर्ने भनेपछि मैले आरआर क्याम्पसमा पढाएँ, कन्या क्याम्पसमा पढाएँ। तर यो त एउटा प्यासन हो नि, यो त होइन, त्यो प्यासन, त्यो आफ्नो इच्छालाई त कहिले पनि छाड्न सकिँदैन नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यता पढाउँदै पनि यता त अब कलेज युनिभर्सिटीमै फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहन्थेँ क्या म, अवार्ड पाइरहन्थेँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ फर्स्ट चाहिँ एउटा एकाडेमिक फिल्डलाई नै मैले दिएँ, अनि सेकेन्डलाई चाहिँ मैले सङ्गीतलाई दिएँ। तर अहिले म सङ्गीत चाहिँ लाई नै म फर्स्ट बनाएर हिँडिरहेको छु के।
यहाँ त पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म आइपुग्दा पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहनुभएको छ। खास गरी मैले जोड दिन खोजेको कुरा चाहिँ जब जीवनको उत्तरार्धमा मानिस पुग्छ त्यति बेला मात्रै आध्यात्मिक क्षेत्रमा प्रवेश गरेको र त्योप्रति बढी लगाव भएको हामी देख्ने गर्छौँ। यस सन्दर्भमा यहाँको भनाइ चाहिँ के छ?
हो पनि अब अलिकता उमेर भएपछि त अब कामसाम गर्न सक्न अलिकता होइन, भौतिक शरीर अलिक कमजोर हुँदै गएपछि भजन हुन्छ। तर अहिले आध्यात्मिकता र भजन भन्ने कुरा बच्चादेखि नै इन्जोय गरिरहेछन्, आनन्द प्राप्त गरिरहेछन्। त्यो बुढेसकालमा गएर मात्रै गर्नुपर्छ भन्ने छैन। सबै उमेर रङ वेबाट बिताइयो भने बुढेसकालमा गएर चाहिँ राइट वे किन बिताउने त? राइट वे त बच्चैदेखि बिताउन, त्यसले चाहिँ त्यो सन्देश दिन्छ।
जीवनमा सबैभन्दा मनपर्ने र आफूलाई गुनगुनाउन मन लाग्ने गीत चाहिँ छनौट गर्दा कुन गीत सम्झनुहुन्छ?
मेरो यो जहाँ छन् बुद्धका आँखा के, जहाँ पनि त्यो म एम्बेसीतिर पनि गाउँछु, त्यो त अहिले मलाई त नामै राखिदिइसक्यो होला, जहाँ छन् बुद्धका आँखा। यो बमबहादुर धितालीले बनाउनु भएको यो र हाम्रो भक्तराज आचार्य दाईले गाउनुभएको यो गीत चाहिँ मेरो प्राणभन्दा प्यारो छ। म जहाँ गए पनि त्यो गीत गाउँछु। संसारको जुन कुनैमा गए पनि मैले मेरो देश नेपालको लागि चाहिँ भौतिक शरीर टाढा भए पनि म मानसिक र पुरा प्रेमले चाहिँ म हृदयदेखि नै मेरो देशलाई माया गर्छु। त्यसले गर्दाखेरि चाहिँ यो गीत चाहिँ मलाई मनपर्छ, त्यो पनि अलिकता म गाउँछु। यसले चाहिँ सम्पूर्ण हाम्रो देशको एउटा समेटेको छ क्या यो शब्दले। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छन् शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृतिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण, गरिदेह समर्पण, गरिदेह समर्पण, जहाँ छन् बुद्धका आँखा। यो देशमा ल एन्ड अर्डर राम्रो होस् है, सिस्टम राम्रो होस्, अनि ओहदामा पुग्नुभएको जसले देशलाई लिड गरिराख्नु भएको छ उहाँहरू निस्वार्थ भावनाले यो देशलाई बचाइदिनुहोस्। निस्वार्थ भावनाले यो देश जस्तो संसारमा म त पाउँदैन साँच्चै। म मुक्तिनाथ अस्ति गएँ, लुम्बिनी गएँ, मलाई खासै भन्ने हो भने मलाई यहीँ बस्न मन छ र देह समर्पण के। अब चाहिँ म जे जति गर्न सक्छु म यो सङ्गीतको माध्यमबाट चाहिँ मैले केही न केही देशलाई दिन खोजिरहेको छु।
अन्तिममा जाँदा जाँदै हाम्रा आम दर्शकहरूका लागि भन्न पर्ने केही कुराहरू बाँकी छन्?
आम दर्शकहरूलाई के भन्छु मैले भन्दाखेरि अघि मैले भनिहालेँ हैन, साहित्य सङ्गीत स्रष्टाहरू जति पनि देशका गहनाहरू छन् सबैलाई चाहिँ समयमै उहाँहरूले चाहिँ चिन्नुहोस् र माया गर्नुहोस्, स्थान दिनुहोस्। मरिसकेपछि नारायण गोपाल दाईलाई नेपालको तारा झन्डा ओढाएर केही मतलब छैन। म अस्ति नारायण गोपाल दाईको उस्मानी पोहोर साल मैले गएर गाएँ त्यहाँ है, उहाँको गीत गाएँ, बिर्सेर फेरि मलाई नआएर उहाँ कति सिम्पल तरिकाले बस्नुभएको रहेछ। मलाई त एउटा होली प्लेसमै गएको जस्तो मलाई भान भयो के। अहिले किन उहाँको कालजयी गीतहरू अहिलेको नयाँ पिँढीहरूले पनि त्यत्तिकै गाइरहेका छन्। सिम्पल एउटा घर रहेछ, एक तले घर रहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण ओहदामा भएको मान्छे सरकारमा क्षेत्रबाट पनि यो स्रष्टाहरूलाई चाहिँ माया गरौँ, सम्मान गरौँ, मौका दिउँ, त्यही नै भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय, यो सुमधुर आवाजका निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
तपाईँहरू पनि यसरी आफ्नो टिम लिएर मलाई घरमै आएर यति राम्रो प्रश्न सोधेर मलाई पनि बोल्ने मौका दिनुभयो, त्यसको लागि नेपाल टेलिभिजन र मेरो देश मेरो सङ्गीतका सदस्य टिमहरूमा धेरै धेरै धन्यवाद। र नेपाल टेलिभिजनले यस्तै साहित्य र सङ्गीत प्रति माया गरेर यसरी प्रोग्राम राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र साहित्य र सङ्गीत यही को माध्यमबाट पनि देशको विकासमा चाहिँ ठुलो टेवा पुगोस् र हाम्रो देश सुरक्षित होस्, हाम्रो देश सुरक्षित र शान्त प्रिय होस्, विकास होस्, यही नै चाहन्छु। Thank you so much.
दर्शकबिन, नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्दा गर्दै राष्ट्रप्रति देशप्रति समर्पित यी आवाजहरूसँग एक आपसमा रमाउँदा रमाउँदै कार्यक्रमको निर्धारित समय सकिनै लागिसकेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टासँग फरक अनुभवसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।